यो केपी ओलीको घर,
केपी ओलीको घर जलाउने गरेको छ मैले एकदम ताजा दिउँसो।
यो पुष्पकमल दाहाल प्रचण्डको घर, अनि यो शेरबहादुर देउवाको। यी दृश्यहरू जेनजीको आन्दोलनमा भएको घटना हो। यसरी घर जलाउँदा पनि उहाँहरू हामी फेरि उठ्छौँ तर यो पालि अझ बलियो भएर भन्छन्। यो घरहरू जलाएर उहाँहरूलाई कति फरक पर्यो होला अथवा कति घाटा भयो होला, तपाईँहरूलाई केही आइडिया छ? मेरो पोइन्ट अफ भ्यू अनुसार उहाँहरूको लागि त्यो घर जलाउँदैमा केही फरक पर्छ जस्तो लाग्दैन, किनकि 17 वर्ष भयो उहाँहरूले राजतन्त्र हटाएर आफै राजा भएर बस्नुभएको, अनि केही फरक पर्ला त? देशको सबैभन्दा महत्त्वपूर्ण पदमा हुने मान्छेलाई देशको माया हुनुपर्ने होइन र? जनताको माया लाग्नुपर्ने होइन र? कतै सुन्नुभएको छ उहाँहरूले पार्टीभन्दा ठुलो देश हो भनेर बोलेको? देश नभए पार्टी चल्छ होला, तर पार्टी नभए देश चल्दैन जस्तो मान्नुहुन्छ उहाँहरू।
माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। गर्दैन।
एमाले बिनाको नेपाललाई तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले।
बाहिर आफू आफू झगडा गरे जस्तो गर्छन्,
अब केपीको एउटा क्षमता चाहिँ रहेछ हेर्नुहोस्, राम्रै क्षमता क्या, झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने क्या। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेछन्।
प्रचण्डको एउटा भिडियो तपाईँहरूले हेर्नुभयो होला नि, मैले त केपी ओलीलाई सदस्यबाट पनि निकालेको थिएँ भनेर भन्छ, निकालेकै हो। मैले प्रचण्डलाई आउनुहोस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, बलियो कम्युनिस्ट पार्टी बनाऊ, समाजवादतर्फ अगाडि बढाउँ, एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेको थिएँ। म शेरबहादुर दाईलाई सोध्न चाहन्छु, 5 पल्ट प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, तपाईँ पाँचपल्ट प्रधानमन्त्री हुनुभयो। यस देशका लागि, यस देशका जनताका लागि एउटा काम 5 वर्षमा, 5 पल्ट प्रधानमन्त्री हुँदा एउटा काम केही गर्नुभयो बताइदिन सक्नुहुन्छ कि?
तर भित्रभित्र कुर्सी एक अर्कामा साटासाट गरिरहन्छ। कति रमाइलो छ उहाँहरूको लागि, जनतालाई छारो हालेर मजाले नाच्नुहुन्छ। यो हो नि त जिन्दगी भनेको। कसैले उहाँहरूको विरोधमा बोल्न थाल्यो भने ज्यानको धम्की आउँदैन भन्न सकिँदैन,
धम्की आइरहेको छ। त्यसरी ज्यानको धम्की दिने पात्र कुनै सामान्य होइनन्। महेश बस्नेत र महेश बस्नेतबाट परिचालित मान्छेहरूबाट मलाई ज्यानको धम्की आइरहेको छ।
किनकि उहाँहरू त केही न केही आतङ्क मचाएर नै यो ठाउँसम्म पुग्नु भएको हो। आजको हिडन स्टोरीमा हामी नेपालमा राज चलाउँदै आउनुभएका तीनजना व्यक्ति बाहरूको बारेमा कुरा गर्नेछौँ। आज नेपालको तीन दलहरूलाई हेरौँ। सुरुमा दुई दल मात्र हेरौँ। शेरबहादुर बा सुत्दै हुनुहुन्छ, उहाँको बारेमा एकछिनपछि कुरा गरौँला। केपी ओली बा र प्रचण्ड बा, जसले सधैँ पार्टीको लागि काम गर्नुभयो, पार्टीकै लागि बोल्नुभयो अनि पार्टीकै झन्डा मात्र बोक्नुभयो। उहाँहरूको पहिलो प्रायोरिटी नै पार्टी हो, देश त सायद दोस्रोमा पनि आउँदैन होला। केपी ओली प्रधानमन्त्री हुँदा विद्यार्थीमाथि गोली चल्यो, कतिजना मान्छेहरू मारिए, अनि अहिले उनलाई पक्राउ गर्नुपर्छ भन्दा महेश बस्नेत भन्नुहुन्छ, केपी ओलीलाई छोएर देखाऊ, देशभर आगो बल्नेछ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा।
प्रचण्ड बाले पनि 17,000 मान्छे मारेको भनेर भनिन्छ, तर उहाँ भन्नुहुन्छ मैले 17 होइन 5,000को क्रेडिट चाहिँ लिन्छु।
12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
अनि 5,000 जना मान्छेको चाहिँ ज्यान होइन र बा? सहीलाई सही अनि गलतलाई गलत भन्न त सक्नुपर्ने होइन र? उहाँहरूले भ्रष्टाचार गरेरै जनता सडकमा आएका होइनन् र? केही समयअघि नेपालमा पहिलोपटक एनपिएल भएको थियो, जुन देशको लागि प्राउड गर्नुपर्ने विषय हो। यसमा प्रधानमन्त्रीको स्टेटमेन्ट आउँछ, तर एनपिएललाई वाइपिएल भनेर।
वाइपिएलको तपाईँहरू तयारी गर्नुहोस् भव्यताका साथ।
वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो।
राम्रो विषयमा किन उहाँहरूको ध्यान जाँदैन भनेर नेपाली जनताले कहिले पनि बुझ्न सकिरहेका छैनन्। जनताको नजरमा आफ्नो क्यारेक्टर कस्तो भइसक्यो भन्ने बारे सायद उहाँहरूमध्ये कसैलाई पनि चासो नै लाग्दैन होला। केपी बालाई कतै देख्यो भने अब पनौती लाग्यो, केही गलत हुन्छ भन्छन्। अस्ति भर्खरै साफ वुमेन च्याम्पियनसिप भएको थियो। नेपाल र बङ्गलादेशको फाइनल म्याच थियो। त्यति बेला पनि उनी त्यहाँ भएकै कारणले नेपाली टिम हार्यो भन्थे जनताहरू। योभन्दा अझ कस्तो बनाउने होला आफ्नो क्यारेक्टरलाई। उहाँहरूमध्ये कसैले पनि विपिन जोशीको बारेमा बोले, छोरा एक दिन घर आएन भने आमा कति आत्तिन्छन्, थाहा छैन होला उहाँहरूलाई। विपिन जोशी हराएको त 2 वर्ष भइसकेको छ। सबैजना फेरि फेरि प्रधानमन्त्री भए। कसैले निर्मला पन्तको हत्यारा पत्ता लगाउन सके? सकेनन्। शेरबहादुर बाले बोलेको त सुन्नु नै भएको होला। उहाँले बोलेको बुझ्न अलि गाह्रो छ। उहाँले बोल्दा के बोले के बोले जस्तो लाग्छ। अनि देशको हालत पनि के बनाइदिए बनाइदिए थाहै छैन। अब चुनाव आउँदैछ, के परिवर्तन आउला त देशमा? फेरि तिनै अनुहार देख्नुपर्ने हो र जनताले। अब सबैजनाले यो कुराहरूलाई बुझ्न जरुरी छ। यो सरकार त बोल्न पाउने अधिकार दिएर मुख थुनिदिने सरकार र राज शासन फालेर राजा भएर बस्ने सरकार। अब परिवर्तनको लागि केही गर्ने पालो आउँदैछ। केही गलत बोले माफी चाहन्छु। आजको लागि यति नै।